न्युज बैंक, समाचारको साथी।
दर्शकवृन्द नमस्कार। तपाईहरू आरामै हुनुहुन्छ भन्ने विश्वासका साथ खबरको श्रृङ्खला अगाडि बढाउँछौँ। आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। आउनुहोस्, खबरको सुरुमा हेडलाइन्सहरूतर्फ लागौँ। सरकारसँगको सहमतिपछि डाक्टर गोविन्द केसीले 28 दिनमा तोडे 19औं अनसन। कोरोना भाइरसबाट नेपालमा एकै दिन 5000 भन्दा बढी जनामा कोरोना भाइरस पुष्टि, 14 जनाको मृत्यु। सरकारले जारी गर्यो चाडपर्व मनाउने मापदण्ड। बजार नै कब्जा गरेर उपभोक्ता ठग्नेलाई जरिवाना वा जेल सजायले मात्रै पुग्दैन। उडिरहेका दुई विमान एक आपसमा ठोक्किँदा 5 जनाको मृत्यु। राष्ट्र बैंकले यो दशैंमा नयाँ नोट नदिने। एन्ड्रोइड फोनमा फिरौती माग्ने भाइरस फैलियो, माइक्रोसफ्टको चेतावनी। निकै महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर आएका छौँ। हाम्रो यो मेहनतका लागि एउटा लाइक कमेन्ट अवश्य गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको घन्टी थिची अलमा थिच्नुहोला र हामीसँग सधैँका निम्ति जोडिनुहोला। आउनुहोस्, अब पूरा समाचारतर्फ लागौँ। स्वास्थ्य शिक्षा सुधारको माग राख्दै 19औं पटक आमरण अनसन बसेका डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। डाक्टर केसीलाई 46 वर्षका विकास नेपालीले जुस पिलाएका छन्। नेपाली केही समयअघि कोरोना संक्रमण मुक्त भएका त्रिवी शिक्षण अस्पतालका कर्मचारी हुन्। अनसन तोडेसँगै डाक्टर केसीलाई अब आइसियुमा राखेर उपचार गरिने जानकारी दिइएको छ। हिजो आफ्नो मागमा सरकारले सहमति जनाएपछि उनले 28औं दिनमा अनसन तोडेका हुन्। सरकारद्वारा गठित वार्ता टोली संयोजक शिक्षा सचिव गोपीनाथ मैनाली र डाक्टर केसीबीच हिजो राति अबेर 8 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो। दुई पक्षबीच भएको सहमति पत्र लिएर शिक्षा सचिव गोपीनाथ मैनाली डाक्टर केसीलाई भेट्न महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुगेका थिए। नेपालमा विगत 24 घण्टामा 5008 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको छ। यो अहिलेसम्मकै सर्वाधिक दैनिक वृद्धि हो। अहिले फेला परेका संक्रमित मध्ये 2672 जना भन्दा बढी काठमाडौँ उपत्यकाका हुन्। यो सँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 1,05,000 नाघेको छ। 24 घण्टाको अवधिमा शनिबार अपराह्नसम्म थप 14 जनाको कोभिड-19सँग सम्बन्धित कारणले मृत्यु भएको मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। नेपालमा अहिलेसम्म 614 संक्रमितको मृत्यु भएको देखिन्छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा 1229 जना रोगमुक्त भएका छन्। गत माघ 9 गते चीनबाट फर्किएका एक व्यक्तिमा पहिलोपटक नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। त्यसको झण्डै 8.5 महिनामा संक्रमितको संख्या 1 लाख नाघेको छ। गत भदौ 24 देखि प्रत्येक दिन 1000 भन्दा बढी संक्रमित फेला परिरहेका छन्। अहिले देशभरि 30,818 जनामा सक्रिय संक्रमण रहेको छ। यो संख्या संक्रमितको अहिलेसम्मको सर्वाधिक संख्या हो। तीमध्ये 17,164 जना घरमा र बाँकी 13,653 जना संस्थागत आइसोलेसनमा भएको डाक्टर गौतमले बताए। सरकारले यो वर्षका चाडपर्व मनाउनका लागि मापदण्ड सार्वजनिक गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार नियमित प्रेस ब्रिफिङका क्रममा चाडपर्व मनाउनेहरूका लागि मापदण्ड सार्वजनिक गरेको हो। सरकारले जारी गरेको मापदण्ड पालना नगर्ने व्यक्तिहरूलाई सरकारले संक्रामक रोग ऐन 2020 अन्तर्गत कारबाही गर्ने जनाएको छ। दशैं तथा अन्य जात्रा तथा पर्वमा प्रसाद तथा टीका सकेसम्म वितरण नगर्न मन्त्रालयले भनेको छ। टीका तथा प्रसाद वितरण गर्नै परे कार्यक्रममा परिवारको एकजना मात्रै सहभागी हुनुपर्ने, सकेसम्म आयोजकले घरमै प्रसाद वितरण गर्नुपर्ने मन्त्रालयले भनेको छ। एउटै घरका व्यक्ति बाहेक अरूसँग भेट नगर्ने र गर्नै परे 2 मिटरको दूरी कायम गर्नुपर्ने मन्त्रालयले जनाएको छ। सकेसम्म घरको परिवार मात्रै बसेर चाडपर्व मनाउन आग्रह गरेको छ। चाडपर्वमा घर बाहिर नजाने र जानै पर्ने भए मास्क अनिवार्य लगाउनु पर्ने भएको छ। धार्मिक स्थल तथा मेला पर्वमा 25 जना मात्रै भेला हुन पाउने तथा अभिवादन गर्दा टाढैबाट नमस्कार गर्नुपर्नेछ। अँगालो मार्न वा शरीर छुन पाइने छैन। देवी देवताका मूर्तिहरू नछुन आग्रह गर्दै मन्त्रालयले सार्वजनिक स्थलमा नथुक्न भनेको छ। पैसाको कारोबार गर्दा सकेसम्म विद्युतीय माध्यमको प्रयोग गर्नुपर्ने मापदण्डमा उल्लेख छ।
कोरोनाको अति जोखिममा पर्ने व्यक्तिहरूले घर परिवारका व्यक्ति बाहेक अन्य बाहिरका व्यक्ति भेला भएको ठाउँमा सहभागी नहुन भनेको स्वास्थ्य मन्त्रालयले ज्वरो, खोकी लागेका व्यक्ति, 60 वर्षमाथि र 12 वर्ष मुनिका बालबालिका, गर्भवती र सुत्केरी महिला र प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई कुनै पनि कार्यक्रममा सहभागी नहुन वा सहभागी भए कार्यक्रम आयोजकले पर्याप्त सुरक्षा मापदण्ड अपनाउनु पर्नेमा जोड दिएको छ। भर्खरै सर्जरी गरेका, अङ्ग प्रत्यारोपण गरेका तथा दीर्घरोगीहरू तथा पछिल्लो 15 दिनमा कुनै पनि रोगबाट निको भएका व्यक्तिहरूलाई भीडभाडमा नजान भनेको छ। चाडपर्व नजिकिँदै गर्दा हरेक वर्ष बजार अनुगमनले प्राथमिकता पाउने गर्छ। चाडपर्वसहित विभिन्न चरणमा अनुगमन भइरहे पनि महँगी र कालोबजारी भने घटेको पाइँदैन। कहिले प्याजमा कालोबजारी त कहिले गुणस्तरहीन सामग्री बिक्रीको खबरले आम नागरिक हैरान भइरहेका छन्। बजारमा म्याद नाघेका सामग्री किनबेच, आफू खुसी मूल्य निर्धारण गर्ने, कालोबजारी गर्ने लगायत समस्या समाधानका लागि अधिकार कर्मीहरूले पनि दबाब दिइरहेका छन्, तर बजारको अवस्था भने उस्तै छ। फ्रान्समा उडिरहेका दुई विमान एक आपसमा ठोक्किँदा 5 जनाको मृत्यु भएको छ। 2 जना रहेको माइक्रोलाइट विमान र 3 जना सवार रहेको विमान ठोक्किँदा विमानमा सवार 5 जनाको ज्यान गएको हो। टुर्स सहरको दक्षिण पश्चिममा स्थानीय समयअनुसार शनिबार बेलुका 4:30 बजे दुई विमान ठोकिएका हुन्। घटनाबारे अनुसन्धान आरम्भ भएको मिडियाले जनाएको छ। नेपाल राष्ट्र बैंकले यो वर्ष दशैं तिहारलाई लक्षित गरेर नयाँ नोट सटही नगर्ने भएको छ। यसअघि राष्ट्र बैंकले हरेक वर्ष दशैं तिहारमा नयाँ नोट दिँदै आएको थियो, तर यो वर्ष कोरोना भाइरसको जोखिमका कारण नदिने भएको राष्ट्र बैंकले बताएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि यस्तो निर्णय गरिएको राष्ट्र बैंकका एक अधिकारीले बताए। नोट वितरण गर्दा भिड हुने र भिड हुँदा कोरोनाको जोखिम झन बढेर जाने भए पश्चात नोट वितरण रोकिएको उनको भनाइ छ। राष्ट्र बैंकले हरेक वर्ष 5, 10, 20, 50 र 100 रुपैयाँको नयाँ नोट सटही गर्दै आएको छ। यस्तै राष्ट्र बैंकले अब दशैंमा नै नयाँ नोट दिने प्रवृत्ति हटाउने पनि जनाएको छ। दशैंको समयमा नोट दिँदा टीका लाग्ने र त्यसले नोटको आयुमा असर पर्ने बताइएको छ। माइक्रोसफ्ट कम्पनीले एन्ड्रोइड स्मार्टफोन प्रयोगकर्ताका लागि एक गम्भीर चेतावनी जारी गरेको छ। एन्ड्रोइड फोनमा एक फिरौती माग्ने भाइरस अर्थात् रेन्समवेयर फैलिरहेको तथ्य खुलासा गर्दै माइक्रोसफ्टले फोन प्रयोगकर्ताहरूलाई सचेत बनाएको हो। उक्त रेन्समवेयरको नाम maillocker.b रहेको छ। यो भाइरस अनलाइन फोरम तथा वेबसाइटहरूको माध्यमबाट फैलिरहेको र एन्ड्रोइड प्रयोगकर्ताहरूलाई यसले निशाना बनाइरहेको माइक्रोसफ्टले जनाएको छ। उक्त भाइरस विभिन्न खाले अनधिकृत एपहरूमा लुकेर रहने हुनाले कुनै पनि साइटबाट एपहरू डाउनलोड गर्दा सावधानी अपनाउनु पर्ने तथा आधिकारिक एप स्टोरभन्दा बाहिरबाट एपहरू डाउनलोड गर्न नहुने विज्ञको सुझाव छ। उक्त रेन्समवेयरले स्मार्टफोनमा आक्रमण गरेसँगै प्रयोगकर्तालाई फोनको स्क्रिन चलाउनबाट रोक्दछ र स्क्रिनलाई फ्रिज गरिदिन्छ। त्यस क्रममा स्क्रिनमा एउटा सन्देश पनि डिस्प्ले हुन्छ। उक्त सन्देशमा कानुन कार्यान्वयन एजेन्सीबाट सो सन्देश रहेको भन्दै स्क्रिन अनलक गर्नका लागि पैसा तिर्नुपर्ने जानकारी गराइएको हुन्छ। यो फिरौती माग्ने भाइरसले कल नोटिफिकेसनको फाइदा उठाउँछ। जब स्मार्टफोनमा कल आउँदछ तब भाइरस सक्रिय हुन्छ। साथै जब प्रयोगकर्ताले होम बटन वा रिसेन्ट एप बटनमा थिच्दछ तब भाइरसले सोही मेसेजसँगै स्क्रिन लक गरिदिन्छ। माइक्रोसफ्टका अनुसार अधिकांश एन्ड्रोइड भाइरसभन्दा फरक यस भाइरसले स्मार्टफोनका फाइललाई एन्क्रिप्ट गरेर त्यसमाथिको पहुँचलाई रोक्दैन। त्यसको साटो यसले स्क्रिनलाई लक गरिदिन्छ र स्क्रिन खोल्नका लागि फिरौती माग्दछ। यो फिरौती भाइरसले प्रयोगकर्ताका स्मार्टफोनका डाटा चोर्छ वा चोर्दैन भन्ने बारेमा कुनै पनि जानकारी छैन। तथापि यसले स्मार्टफोनमा आक्रमण गरी फिरौती नतिरेसम्म स्मार्टफोनलाई लगभग निकम्मा बनाइदिन्छ। न्युज ब्याङ्कमा अहिलेका लागि खबरहरूको क्रम यति नै। तपाईहरूलाई आजका न्युजहरू कस्ता लागे कृपया प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। साथै यदि हाम्रो च्यानलमा तपाईँ पहिलोपटक आइपुग्नु भएको हो भनेदेखि च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको घन्टीलाई थिचिसके पश्चात अलमा थिचेर हामीसँग सधैँका निम्ति जोडिनुहुनका लागि हार्दिक अनुरोध गर्दछौँ। न्युज बैंक, समाचारको साथी।